हेलो गाइस, सबैजनालाई
हेलो गाइस, सबैजना नमस्ते। स्वागत छ हाम्रो युट्युब च्यानलमा है। हाम्रो बाबा छोरी।
हाम्रो बाबा छोरी ग्रुपमा सबैजनालाई स्वागत छ। यो भिडियोलाई फुल वाच गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। मेरो बाबालाई चाहिँ विगत 2 वर्षदेखि क्यान्सर रोग लागेको छ। उहाँको 18 वर्षको उमेरमै नाकमा सानो मासु पलाएर फाल्नु परेको थियो र अहिले पछि चाहिँ उहाँको यहाँ आँखाबाट आँसु आउने, दाँत हल्लिने हुन थाल्यो र चेकअप गर्न जाँदाखेरि चाहिँ क्यान्सर रोग लागेको भनेर थाहा भयो। अनि क्यान्सर रोग लागेपछि चाहिँ हामीले यहाँ अपरेसन गऱ्यौँ। यहाँको सबै हड्डी मासु फाल्यौँ, यहाँ प्वाल परेको थियो। अब चाहिँ 2 वर्षपछि चाहिँ फेरि नयाँ क्यान्सर पलायो भनेर आँखा पनि फाल्नु परेको थियो। उहाँ खान सक्नुहुन्न, राम्ररी बोल्न सक्नुहुन्न। खाने बेलामा जहिले पनि झोल मात्र खानुपर्छ। उहाँ कहिले कहिले त चक्कर लाएर ढल्नुहुन्छ। हामी चाहिँ अहिले कलङ्की काठमाडौँमा बसिरहेका छौँ। हामी एलआरआई स्कुलमा पढ्छौँ। म 6 कक्षामा र भाइ चाहिँ 3 कक्षामा पढ्छ। बाबाको 2 वर्षदेखि चाहिँ क्यान्सर रोग लागेको छ। उहाँले 2 वर्षदेखि खाना खानु भएको छैन। उहाँको दाँत पनि छैन। उहाँ एउटा आँखामा मात्र बाँचिरहनु भएको छ। हेर्न सक्नुहुन्छ, यहाँ छाला मात्र छ, हड्डी मासु केही छैन। उहाँ चक्कर लाएर ढल्नुहुन्छ। अनि हामी चाहिँ अहिले कलङ्कीमा बसिरहेका छौँ, पिपल बोट नजिकै। पहिला चाहिँ हाम्रो एउटा सानो पसल थियो। त्यो पसलबाट हामी बाँचिरहेका थियौँ। हामी यहाँ घरमा भाडा तिर्ने र स्कुलमा पढ्ने र बाबाको उपचार गर्ने गरिरहेका थियौँ। तर क्यान्सर रोग लागेपछि चाहिँ त्यो पसल पनि बेच्नु पर्यो र हामीले चाहिँ गाउँमा चन्दा उठाएर उहाँको उपचार गऱ्यौँ। अहिले उहाँ दुधारमा पर्नुभएको छ। आफूले उपचार गर्ने कि हामीलाई पढाउने भनेर हामी पढेर ठुलो भएर उहाँको उपचार गर्न मन छ। हामी अहिले कलङ्कीमा बसिरहेका छौँ। हजुरहरूलाई साथ सपोर्ट गर्न मन छ भने हामीलाई पैसाले मात्र होइन, सब्सक्राइब गरे पनि पुग्छ। यो भिडियोलाई फुल वाच गरिदिनु होला, लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला। उहाँ चाहिँ अहिले क्यान्सर रोग पीडित हुनुहुन्छ। उहाँको एउटा आँखा छैन, एउटा आँखामा मात्र बाँचिरहनु भएको छ। हजुरहरूकै साथ सपोर्टले गर्दा चाहिँ हामी पनि अहिले बाँचिरहेका छौँ। हामी चाहिँ कलङ्कीको पिपल बोट नजिकै कोठा भाडा लिएर बसेका छौँ। हामी चाहिँ यदि हजुरहरूले हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने बाबाको नम्बर चाहिँ 9846417137 र मम्मीको नम्बर चाहिँ 9846177041 रहेको छ। पैसाले मात्र सहयोग गर्नुपर्छ भन्ने छैन। सब्सक्राइब गरिदिनु होला यो च्यानललाई, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला। उहाँलाई चाहिँ यस्तै क्यान्सर रोग लागेकाले यहाँ खुट्टाको मासु काटेर यहाँ टाल्नु भएको छ। यहाँ हड्डी मासु केही छैन, छाला मात्र छ। उहाँको यहाँ पनि अपरेसन गरेको थियो। खुट्टामा पनि दुइटै खुट्टामा अपरेसन गरेको छ। यहाँ हेर्न सक्नुहुन्छ, छाला बाहेक अरू केही नै छैन। एउटा आँखा थियो, दुईवटा आँखा थियो, त्यो एउटा आँखा पनि क्यान्सर लागेर फाल्नु परेको थियो। उहाँको माथिको दाँत फाल्नु पर्यो, उहाँको आँखा फाल्नु पर्यो, हड्डी मासु सब फाल्नु पर्यो। उहाँ अहिले राम्ररी बोल्न सक्नुहुन्न र राम्ररी खान पनि सक्नुहुन्न। खानुहुन्छ त जहिले झोल मात्र खानुहुन्छ, झोल मात्र पिउने गर्नुहुन्छ। हामी पढेर ठुलो मान्छे बन्न चाहन्छौँ र उहाँ जस्तो अपाङ्ग अशक्तहरूलाई सहयोग गर्न चाहन्छौँ। अस्ति भर्खर हामीले पीडितहरूलाई त्यहाँ बाटोमा सहयोग पनि गरेका थियौँ। कसैलाई भात खुवाएका थियौँ, कसैलाई दाल भात गरेर खुवाएका थियौँ। अस्ति मेरो मम्मी बाबा इन्द्रेणीमा गएर पनि सहयोग उठाउनु भएको थियो। टिकटक सपोर्टिभ ग्रुपबाट र इन्द्रेणीको कृष्ण अङ्कलबाट पनि सहयोग लिनुभएको थियो। उहाँहरूलाई धेरै धेरै धन्यवाद। हामी चाहिँ अहिले कलङ्कीमा बसिरहेका छौँ। उहाँलाई क्यान्सर लागेको छ।
ल धन्यवाद सबैजनालाई है। हामीलाई सहयोगै गर्नुपर्छ भन्ने छैन है। हाम्रो यो युट्युब च्यानल सब्सक्राइब गरेर है, हाम्रो भिडियोहरू धेरैभन्दा धेरैलाई सेयर गरेर कमेन्ट गर्नु होला है, हेरिदिनु होला भन्न चाहन्छु है। अनि हाम्रो नानीहरू अब स्कुल जाने बेला पनि भयो। बिहान अब अहिले कति बज्यो, 8 बज्न लागेको छ।
त्यो पनि अब स्कुल जानु परेको है। पढाएर ठुलो मान्छे बनेर भन ल।
हस्।
पढाएर ठुलो मान्छे बन्नुपर्छ। अब आफूलाई पढिएन होइन, बच्चाहरूलाई चाहिँ जसरी हुन्छ पढाउँ भन्ने मात्रै हो एउटा है। अहिलेसम्म पढाइरहेको छु है, यताउता गरेर, ऋणधन गरेर होइन, साथीभाइसँग खोजेर, सहयोग गरेर, आफन्त इष्टमित्रतिर सरसाफर खोजेर भए पनि मैले अहिलेसम्म यिनीहरूको पढाइ चाहिँ मैले रोकेको छैन है। स्कुलमा पनि मैले भनेको छु हामीले है, स्कुलमा पनि हामीलाई डिस्काउन्ट गरेको छ। अनि हाम्रो स्कुललाई पनि धेरै सहयोग गर्नुभएको छ अहिलेसम्म त है। अहिले अब नानी भर्खर 6मा पढ्दैछ, बाबु 3मा पढ्दैछ। यो गाउँको अझै धेरै छ, यो सानो सानै छ भर्खर एउटा 12 वर्षको लाग्यो, 12 वर्षको मात्र लाग्यो। अनि एउटा भर्खर 4 पुरा भएर 8 लगाएको छ बाबु चाहिँ। अनि यो चाहिँ सानो सानो भएको भएर है। अनि ल, अनि हजुरहरूको यो साथ सपोर्ट माया हामी कहिले भुल्ने छैनौँ है। हजुरहरूको यो हामीलाई लाइक सेयर गरेर पनि हामीलाई सहयोग गर्न सक्नुहुन्छ। हजुरले दिनै पर्छ, उ गर्नै पर्छ भन्ने छैन। हामीलाई यो भिडियोलाई धेरैभन्दा धेरैलाई सेयर गर्नु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। ओके, सबैजनालाई बाई बाई, see you.
बाई।